Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। महानायक हमालको महान विचार, व्यक्ति र कलालाई अलग राखौँ। निर्देशक सुदर्शन थापाले मोडल तथा समाचार बाचिका सुप्रिया कटुवालसँग कसे लगन काँठो। चलचित्र बुलाकीमा अभिनेत्री सुरक्षा पन्त। पछिल्लो केही समय यताबाट नेपाली चलचित्रको बजारमा केही न केही विवाद चर्चामा आइरहेको हुन्छ। चाहे त्यो महानायक विवाद होस्, चाहे त्यो 14 अञ्चल र प्रदेशको कुरा नै किन नहोस्, विवादमा आइरहेकै छन्। आफ्नो उत्कृष्ट कलाकारिता मार्फत दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नुपर्नेमा केही कलाकारहरू भने विगत केही समय यतादेखि यस्तै यस्तै विषयहीन विवाद गर्दै दर्शकलाई निराश बनाउँदै आइरहेका छन्। एक सेलिब्रेटी भएपछि समाजमा आफूले बोलेका कुराहरूले कतिको प्रभाव पार्छ भन्ने कुरामा ज्ञान नहुँदा पनि यस्ता बकमफुसे विवादहरू आइरहेका छन्। त्यस्तै आफूभन्दा सिनियरलाई मानमर्दन गर्न नसक्दा पनि बेला बेलामा यस्ता विवादहरू आइरहेका छन्। हो, कोरोनाका कारण शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारमा विगत केही वर्षदेखि यस्तै यस्तै विवादले चर्चा पाइरहेको छ। यसै क्रममा गत साता चलचित्र डाँडाको वनपिपलमा समावेश एक गीत सार्वजनिक कार्यक्रममा पनि यस्तै विवादले चर्चा पायो, जसका कारण लाखौं लगानी गरेर निर्माण गरेको चलचित्र र चलचित्रमा समावेश गीत सङ्गीत नै छायामा पर्न गयो। विगत 2 दशक लामो समयदेखि नेपाली दर्शकहरूको लागि मनोरञ्जन प्रदान गर्दै आइरहेको बुढा सुब्बा म्युजिकले कोरोनाले थलथरिएको नेपाली चलचित्र क्षेत्रलाई केही चलायमान बनाउने हेतुले निर्माण गरेको चलचित्र डाँडाको वनपिपलमा समावेश गीत झुसेली जुङ्गा ओठमाथि सार्वजनिक कार्यक्रममा यसै चलचित्रका निर्देशक शोभित बस्नेतले 3 करोड जनताले लाहा छाप चाहिँ लगाएको महानायक राजेश हमाललाई ऊ महानायक होइन, उसको नेपाली चलचित्र क्षेत्रमा केही योगदान छैन भन्ने खालको अभिव्यक्ति दिएपछि यो विवाद फेरि चर्चामा आएको हो। वर्षमा एकाध चलचित्र निर्माण हुने समयमा प्रवेश गरी वर्षमा 150 को हाराहारीमा चलचित्र बन्ने माहौल बनाएका र नेपाली चलचित्र क्षेत्रलाई व्यावसायिक बनाएका आफ्नै कारणले हजारौंलाई रोजगारी दिन सफल भएका 5 वर्षका बालकदेखि 75 वर्षका वृद्ध वृद्धाहरूसम्मको प्रिय नायक हुँदै महानायक बनेका राजेश हमालको विषयमा यस्ता विषयहीन कुरा अभिव्यक्ति दिएपछि यतिबेला निर्देशक शोभित पनि दर्शकहरूको आलोचनाको शिकार बनिरहेका छन्। कतिपय दर्शकहरूले त उनी निर्देशित चलचित्रहरू नै बहिष्कार गर्ने जस्ता कुरा गरिरहेका छन्। तर एउटा व्यक्तिले सनकमा बोलेको कुराले लामो समयदेखि नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि अहोरात्र खटिरहेको म्युजिक कम्पनी बुढा सुब्बा म्युजिक मारमा पर्न गएको छ। एउटै चलचित्रमा नेपाली चलचित्रका लेजेन्ड अभिनेता शिव श्रेष्ठ, भुवन केसी, गौरी मल्ल, नयाँ पुस्ताका सलोन बस्नेत, रुबिना थापा लगायतका कलाकारहरूलाई समेटी यो सङ्कटको समयमा पनि ठुलो लगानीमा निर्माण गरेको चलचित्रको गीत सङ्गीतलाई आज दर्शकहरूबाट सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रिया बढी आइरहेको छ, जसका कारण गीत सङ्गीत उत्कृष्ट हुँदाहुँदै पनि छायामा पर्न गएको छ। एक व्यक्तिको आलो काँचो सोच र विचारका कारण नेपाली चलचित्रमा केही गरौँ भन्ने हेतुले अगाडि बढिरहेको यस चलचित्रका निर्माता र निर्माण कम्पनीलाई पहिलो गाँसमै ढुङ्गा पर्न गएको छ। तर यही विषयमा उनी नेपाली चलचित्रका महानायक राजेश हमालले भने चलचित्र कर्मीहरूले कलाकारिताले जोडिएको यो सम्बन्ध र यो घरलाई सबै चलचित्र कर्मीहरू मिलेर टिकाइराख्नुपर्ने र जोगाउनु पर्ने बताएका छन्। साथै उनले आफ्ना प्रशंसकहरूलाई कला र व्यक्तिलाई अलग अलग राखेर मूल्याङ्कन गर्न आग्रह गरेका छन्। त्यसैगरी उनले अगाडि भनेका छन्, व्यक्तिको चरित्र जस्तो सुकै भए पनि यदि उसले कलालाई प्रस्तुत गरेको छ भने कलालाई त्यो व्यक्तिबाट अलग राखेर त्यो कलाको सही मूल्याङ्कन गरिदिनु हुन पनि विनम्र अनुरोध गरेका छन्।
नेपाली चलचित्रका सफल निर्देशक हुन् निर्देशक सुदर्शन थापा, जसले चलचित्र मेरो एउटा साथी छबाट निर्देशन यात्रा सुरु गरेका थिए भने उनलाई पहिलो चलचित्रले नै एक सफल निर्देशकको परिचय दिलाउन सफल भएको थियो। चलचित्र मेरो एउटा साथी छको सफलतापछि चलचित्र मेरो लभ स्टोरी, मधुमास, प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, सम्हालिन्छ कहिले मन, म यस्तो गीत गाउँछु 2 जस्ता चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक सुदर्शनलाई पछिल्लो समय नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्देशन गर्न सिपालु निर्देशक रूपमा हेरिने गरिएको छ। पहिलो चलचित्र मेरो एउटा साथी छदेखि प्रदर्शनको पर्खाइमा रहेका चलचित्र सम्हालिन्छ कहिले मन र म यस्तो गीत गाउँछु 2 सम्म आइपुग्दा नेपाली चलचित्रको बजारमा एउटा छुट्टै परिचय बनाउन सफल भएका निर्देशक सुदर्शनले निर्देशन गर्नुका साथसाथै चलचित्र चङ्खे सङ्खे पङ्खे र अझै पनिमा अभिनय पनि गरेका छन्। यसै क्रममा आफू निर्देशित चलचित्रहरूमा उत्कृष्ट माया, प्रेम, मिलन, बिछोडको कथा देखाएर सबैको वाहवाही बटुल्न सफल भएका उनै निर्देशक सुदर्शनले गत महिना रातो टीका, नयनको बाटो, के यो माया हो, कर्मै खोटी, ब्युटी नम्बर 1, मरुभूमि, जब जब लगायतका गीतका भिडियोमा अभिनय गरेकी मोडल तथा समाचार बाचिका सुप्रिया कटुवालसँग काठमाडौँको एक होटलमा नजिकका आफन्तको उपस्थितिमा इन्गेजमेन्ट गरेका थिए। गत महिना आफ्नो जन्मदिनको अवसर पारेर मोडल तथा समाचार बाचिका सुप्रिया कटुवालसँग औँठी साटेका निर्देशक सुदर्शन शुक्रबार विवाह बन्धनमा बाँधिएका छन्। विवाह समारोहमा दुवै पक्षका परिवार र केही चलचित्रकर्मीहरूको उपस्थित रहेको छ। उनीहरूले शनिबार नक्साल हात्तीसारको एक होटलमा आफन्त, साथीभाइ र चलचित्रकर्मीका लागि प्रीतिभोज राखेका छन्। लक्ष्मण सुनारको निर्देशनमा चलचित्र बुलाकीको निर्माण हुने भएको छ। जारी प्रथामाथि आधारित भएर निर्माण हुन लागेको चलचित्र बुलाकीमा केही दिन अघि चलचित्र ग्रीन बर्डको छायाङ्कन पुरा गरेकी अभिनेत्री सुरक्षा पन्त अनुबन्ध भएकी छिन्। आफ्नो अभिनय कला मार्फत नेपाली चलचित्रका दर्शकहरूको नजरमा पर्न सफल भएकी सुरक्षाले कथावस्तु र आफ्नो भूमिका मन परेपछि चलचित्रमा काम गर्न तयार भएको बताएकी छिन्। कार्तिकबाट छायाङ्कन सुरु हुने यस चलचित्रमा नरेन खड्का, विराज भट्ट, अप्सना थापा, लक्ष्मी गिरी, सुनिल पोखरेल, प्रेम देवगिरीको पनि अभिनय रहनेछ। अधिकांश छायाङ्कन डोल्पामा हुने यस चलचित्र कर्णालीको भाषामा बन्ने र चलचित्रका निर्मातामा मोती विष्ट र गोपाल विष्ट, सहनिर्मातामा प्रकाश कटेल सौगात रहेका छन्। चलचित्रमा शिव ढकालको छायाङ्कन, श्रीकृष्ण बम मल्लको सङ्गीत रहनेछ। निर्देशक सुनारले चलचित्र बुलाकीलाई आर्ट र कर्मसेलको फ्युजनको रूपमा बनाउन लागेको बताएका छन्। त्यसैगरी उनले चलचित्रले नेपाली समाजभित्रको अँध्यारो पाटोलाई देखाउने बताउँदै उनले जारी प्रथा कुप्रथाको विषयमा अध्ययन गर्न आफूले लामो समय खर्चेको पनि बताएका छन्। रसुवा लगायतका क्षेत्रमा तामाङ समुदायका महिलाले पुनर्विवाह गर्न चाहेमा उनीहरूको पहिलो श्रीमानलाई जारी बापतको रकम तिर्नुपर्ने सामाजिक नियम अझै पनि रहँदै आएको छ।